सरकार ढाल्न सफल भएको जेनजी समूहभित्र नै फुट ल्याउने यस्तो प्रयत्न सैनिक मुख्यालयले वार्ता गर्न पुगेको जेनजी समूहलाई गेटबाट नै फिर्ता पठाइदियो। सेनाको भूमिकामा नै यस्तो प्रश्न चिन्ह। नेपाली सेनाले जेनजीसँग भएको औपचारिक र अनौपचारिक छलफलका बीचमा विभिन्न किसिमका शर्तहरू राखिरहेको छ। त्यसको साथसाथै विभिन्न सुझावहरू पनि दिने गरेको छ। त्यस्तै सेनाले सबै समूहको साझा धारणाको प्रतिनिधित्व हुनुपर्ने बताउँदै जेनजी समूहलाई फिर्ता पठाइरहनुले सैनिकको मनाशयप्रति आशंका उब्जेको छ। जेनजीहरूको भर्चुअल बैठकले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आफ्नो वार्ता प्रतिनिधि बनाउनको लागि सहमति गरेको भए पनि त्यसपछि वार्ताको लागि सैनिक मुख्यालय पुग्दा जेनजीका विभिन्न समूहहरूले नाराबाजी गर्न थालेका थिए। कतिपयले धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले प्रतिनिधित्व गर्नुपर्छ भनेका थिए भने कतिपयले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको नाम लिएर नाराबाजी गर्न थालेका थिए। यो नाराबाजीको बीचमा सैनिकले माइकिङ गर्दै भोलि बिहिबार बिहान सम्पर्कमा आउन बताएका थिए। सेनाले बिहान नेतृत्वकर्ताको नाम र फोन नम्बर सहित सम्पर्क गर्न अनुरोध गरेको छ। त्यसअघि जेनजी समूहले नेपाली सेनाको सहजीकरणमा हुन लागेको वार्तामा बस्नुअघि आफ्नो अभिभावकत्व लिइदिनको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आग्रह गर्ने निर्णय गरेको थियो। सामाजिक सञ्जाल डिस्कर्डमा झण्डै 10,000 जना प्रतिनिधिहरूसँग छलफल पश्चात गरिएको मतदानमा अत्याधिक बहुमत सुशीला कार्कीको पक्षमा देखिएको थियो। त्यसै अनुरूप कार्कीलाई आफ्नो नेतृत्व गरिदिन अनुरोध गरिएको थियो। त्यसअघि धेरै समूहमा बाँडिएको जेनजीले छलफल पश्चात निष्ठावान, निर्भीक र सर्वस्वीकार्य व्यक्तिलाई अभिभावक तोकेर वार्ताको तयारीमा जुट्ने निर्णय गरेको थियो। उनीहरूले एक गैर राजनीतिक, स्वतन्त्र र प्रभावशाली व्यक्तिको खोजी गरिरहेका थिए। त्यसमा दृढ अडानका साथ राष्ट्रपति, प्रधान सेनापति र अन्तर्राष्ट्रिय समुदायसँग पनि छलफल गर्न सक्ने व्यक्तिको हिसाबले कार्कीलाई रोजिएको उनीहरूले बताएका थिए। अनलाइनमा 7,716 जनाले मतदान गरेका थिए भने त्यसमा अधिकांशले सुशीला कार्कीलाई रोजेका थिए। अर्कोतिर दुर्गा प्रसाईले प्रधान सेनापतिसँग छलफल गर्दै गरेको फोटो सार्वजनिक गर्दै दिनभर प्रधान सेनापतिसँग छलफल गरेको दावी गरेका छन्। जेनजी आन्दोलनकारीहरूसँगै प्रसाई पनि सैनिक मुख्यालयमा वार्ताको लागि पुगेका थिए। दुर्गा प्रसाईले जेनजी आन्दोलनलाई हाइज्याक गर्न खोजेको भनेर कतिपयले आरोप लगाइरहेका छन् र उनको भनाइले पनि त्यही कुराको पुष्टि गर्न खोजेको पो हो कि? उनको भनाइको पूर्ण पाठ सुनौ है त। आज दिनभर प्रधान सेनापति अशोकराज सिग्देलज्यूसँग देशको पछिल्लो अवस्था र आगामी बाटोबारे गहिरो छलफल भयो। यस लामो छलफलपछिको मेरो निष्कर्ष छ, मलाई नेतृत्वको मोह छैन। देशलाई जसरी निकास मिल्छ त्यही नै मेरो प्राथमिकता हो। जेनजी पुस्ताको आवाजलाई सम्मान गर्दै म बालेनजी वा सुशीला कार्कीजी जोसुकै तयार छन् उनीहरूको नेतृत्व स्वीकार्न तयार छु। तर कोही पनि अगाडि नबढ्दा पिठ्यौँ देखाएर भाग्ने मेरो स्वभाव होइन। म जुनसुकै परिस्थितिको लागि पनि तयार छु। आजको विषम घडीमा म सस्तो राजनीति र टीका टिप्पणीमा लाग्दिन। अब चाहिएको कुरा हो गम्भीरता, राष्ट्रिय एकता र रचनात्मक बाटोको खोज। सहज निकासको लागि सबैको साथ र सुझाव अपरिहार्य छ। यो हाम्रो पुस्ताको मात्र होइन, सम्पूर्ण राष्ट्रको भविष्यको प्रश्न हो। अब समय आएको छ भावनाभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा पर सोचेर देशलाई बाँच्ने बाटो देखाउने हाम्रो साझा जिम्मेवारी पूरा गर्न। यसबीच रवि लामिछानेले आफूलाई जेलबाट जबरजस्ती बाहिर निकालेको भनेर दावी गर्दै एक भिडियो सार्वजनिक गरेका छन्।
नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन। भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ। उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसकेँ।
रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाचुन्जेल राख्नेछु। नम्बर 5, यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठुलो भिड हातमा आगो लिएर आक्रोश लिएर निस्किएको छ। अब भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि राजनीतिक लाभ चाहिएको छैन। लाउड एन्ड क्लियर, जेलले निस्के भनेर धकेलेर निकालिदिएको पत्र बोकेर म सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? विधिमा लाग्छु। I repeat, यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा चाहिँ नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको भुइँ मान्छे हो, जो कहिल्यै लुकेर बसेन, सधैँ जनताको आमने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो म, नबिर्सिनु होला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन आरजूहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो कि यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल र सार्वभौम। सबको जय होस्।
त्यसअघि भदौ 25 गते बुधबार बिहान जेनजी प्रतिनिधि वार्ताका लागि जंगी अड्डा पुगेका थिए। 15 जना भन्दा बढी छलफलको लागि पुगेपछि सेना प्रमुख अशोक राज सिग्देलले पहिले आपसमा सहमति गरेर आउनु भनेर भनेका थिए। उनले संयोजक समेत तोकेर आउन आग्रह गरेका थिए भनेर अनलाइन खबरले लेखेको छ। त्यस्तै भदौ 25 गते बेलुका भद्रकाली स्थित सैनिक हेडक्वार्टरमा विभिन्न समूहबीच छलफल भएको र सो छलफल अबेरसँग चलेको पनि खबर आएको थियो। विभिन्न फरक फरक समूहबाट 10 जना सहभागी रहेको सो छलफलमा राप्रपा र रासोपासँग पनि छलफल गर्न सुझाव दिएका थिए भनेर समाचार आएको थियो। यसअघि धेरै युवाले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई आफ्नो प्रतिनिधि बनाउने प्रस्ताव गरेको भए पनि बालेन भने फोन सम्पर्कमा नआएको उनीहरूमध्ये कतिपयले गुनासो गरेका छन्। यसअघि बालेनले एक स्ट्याटस लेख्दै जेनजीलाई सेना प्रमुखसँग वार्ता गर्न तयार रहन भनेका थिए। त्यस्तै आन्दोलनका क्रममा राजीनामा दिएर भागेका केपी ओलीको पार्टी एमाले पनि अहिलेको संकटको राजनीतिक निकास वर्तमान संविधानबाटै खोजिनुपर्छ भन्दै सुरक्षा निकायको भूमिकामाथि प्रश्न गरेका छन् भने आफ्ना कार्यकर्तालाई जिम्मेवार बन्न आग्रह पनि गरेका छन्। त्यस्तै अर्को सत्ता साझेदार रहेको नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले एक 2 पेज लामो अपील सार्वजनिक गरेका छन्। यो सार्वजनिक गर्दै गगन थापा लेख्छन्, संयम, संवाद र एकताले समाधान पहिल्याउँ, जेनजीको भावना अनुसार संवैधानिक बाटोबाट निकास निकालौँ भनेका छन् भने विश्वप्रकाश शर्माको भनाइ छ, जो जोलाई बदल्नु थियो बदल्न नसकेकोमा, समयमै पर्याप्त हस्तक्षेप गर्न नसकेकोमा आत्मालोचित छौँ। नयाँ सोचको साथ नयाँ ढङ्गले हामी अघि आउनेछौँ। अहिलेको स्थितिमा यति मात्र भन्नु छ, हरेक परिवर्तनले अग्रगमन सुनिश्चित गर्नुपर्छ। यसरी नयाँ सरकार गठन हुन विलम्ब हुने गर्दा फेरि पनि पुरानै दलका नेताहरूले वक्तव्य निकालेर जुर्मुराउन थाल्नु अर्थपूर्ण रहेको छ। त्यसको साथसाथै दुर्गा प्रसाईको चलखेल र जेनजी समूहलाई भड्काउनको लागि यिनै तथ्यहरू मरिमेटेर लागि परेको बुझ्न गाह्रो छैन। यस अवस्थामा देशले कसरी निकास पाउँछ होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
राजीनामा दिएर हुँदैन।
नैतिकताको रूपमा पतन भएर
होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ। घटनालाई आम हत्याको रूपमा लिन्छु म। यसलाई आम हत्या हो। यो म्यासेकर हो। न हिटलरले गर्यो न राणाले गरे, त्यो हत्याको रूपमा छ। यो हत्या हो, सिधै हत्या। विद्यार्थीसँग हतियार त देखिएन, हतियार बोकेका थिएन। कुनै तरिकाबाट उनीहरूलाई सम्झाउन सकिन्थ्यो।
एकैचोटि बुलेट हान्ने काम भयो, गोली हान्ने काम भयो, उनलाई गोली हालेर।